पर्खिरहेको छु हे प्रभु यीशु तिम्रो शीघ्र आगमनलाई, चाँडै आउनेछौ भनी तिमी आशा साँचेको छु भेट्नलाई, पर्खिरहेछु। वचनद्वारा मेरो पापलाई देखायो, पापमा आफूलाई घृणित पाए, पश्चातापी बने। आफ्नै रगतले सबै पापहरूलाई मेरा धोइदियौ, नयाँ जन्मको मलाई स्नान गरायौ। पापहरूको क्षमा मात्र होइन, जीवनको पुस्तकमा नाम लेखिदियौ। शुद्ध पारी मलाई नयाँ जीवन दिई पवित्र आत्माको छाप लगायौ। दण्डबाट बचाउन मात्र होइन, अनन्त मिरासको भागीदार तुल्यायौ। पितासँग मेरो मिलाप गराई मङ्गनी मेरो आफूसँग गरायो, पर्खिरहेछु। पौडी उठाएर जीवन तिमी हौ, मृत्युको खिल्लाई तोडेर तिमी विजयी भयो। आफ्नै देहमा मलाई गाभिदियौ, मण्डलीको एउटा अङ्ग तुल्याई स्वयं शिर बन्यौ। दुल्हा राजा आफै नै स्वर्गबाट बेहुली लिन फेरि आइरहेका छौ। उहाँ जस्तै म एक दिन हुनेछु, जीवित महिमित आशा दिएका छौ। बादलमा प्रभुलाई भेट्ने छु निश्चय, धन्यको आशा यो दिएका छौ। हजार सालको राज्य मात्र होइन, ख्रिस्टसँग अनन्त राज्य गर्ने तुल्यायो। पर्खिरहेको छु हे प्रभु यीशु तिम्रो शीघ्र आगमनलाई, चाँडै आउनेछौ भनी तिमी आशा साँचेको छु भेट्नलाई, पर्खिरहेछु। यरूशलेमको शान्तिको लागि प्रार्थना हामी गरौँ, निष्कपट प्रेम रहिरहोस्, यहाँ उन्नति गर्दै जाउँ।
पर्खालहरू भित्र यसका शान्तिको चाहना हामी राखौँ। महलहरू भित्र यसका उन्नतिको लालसा राखौँ। दर्शन यही राखी प्रभुको भवनको भलाइ खोजौँ। दर्शन यही राखी प्रभुको भवनको भलाइ खोजौँ। यरूशलेमको। लौ हामी प्रभुको घरमा जाउँ भनी सुन्दा दाउद हर्षित भए। हाम्रा कति दिन सङ्गति बिना टाढा रही व्यर्थै बिति गए। संसारका निम्ति मात्र अब जिउन छोडी प्रभुमा जीवन बिताउँ। जति जति त्यो दिन नजिक आइरहेछ, सङ्गतिमा लाग्न अब नछोडौँ। यरूशलेमको शान्तिको लागि प्रार्थना हामी गरौँ। निष्कपट प्रेम रहिरहोस्, यहाँ उन्नति गर्दै जाउँ। पर्खालहरू भित्र यसका शान्तिको चाहना हामी राखौँ। महलहरू भित्र यसका उन्नतिको लालसा राखौँ। दर्शन यही राखी प्रभुको भवनको भलाइ खोजौँ। दर्शन यही राखी प्रभुको भवनको भलाइ खोजौँ। यरूशलेमको। मेलमिलापको बन्धनमा रही आत्माको एकतालाई कायम राखौँ। ख्रीष्टको शरीरको उन्नतिका निम्ति प्रभुमा सेवा परिश्रम गरौँ। बाटो विभाजन दुष्टको युक्ति हो, यसबाट होसियार हामी रहौँ। आवेशमा होइन न शरीरको जोशमा, ख्रीष्टमा रही शैतानको सामना गरौँ। यरूशलेमको शान्तिको लागि प्रार्थना हामी गरौँ। निष्कपट प्रेम रहिरहोस्, यहाँ उन्नति गर्दै जाउँ। पर्खालहरू भित्र यसका शान्तिको चाहना हामी राखौँ। महलहरू भित्र यसका उन्नतिको लालसा राखौँ। दर्शन यही राखी प्रभुको